समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हो पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मौसमबाट। देशका केही ठाउँमा निकै ठुलो पानी परेको छ। देशका सबैजसो ठाउँमा पानी परे पनि केही ठाउँमा भने निकै ठुलो पानी परेको हो। पछिल्लो 3 घण्टामा मोरङ र झापाका विभिन्न ठाउँमा 50 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। मधेस, बागमती, गण्डकी र सुदूरपश्चिमका विभिन्न ठाउँमा पनि ठुलो पानी परेको हो। धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भए पनि केही ठाउँमा भने ठुलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठुलो वर्षा भएको ठाउँमा रहेको नदी र खोलाहरूमा बाढी आएको छ। पछिल्लो 3 घण्टामा झापाको गौरादह, चन्द्रगढी, केचना, अनरमनी, वीरता, इलामको कन्काई, मैनाचुली, वर्षा मापन केन्द्र र आसपासका क्षेत्रमा मध्यमदेखि ठुलो वर्षा भएकोले ती क्षेत्र भई बहने कन्काई, मेची, बिरिङ, निन्दा र अरू ससाना खोलाहरूमा आकस्मिक बाढीको तथा होचो भूभागमा डुबानको जोखिम रहेकोले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। त्यस्तै आज मधेस प्रदेशका सबै जिल्ला उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, पाल्पा, तनहुँ, स्याङ्जा, पर्वत लगायतका जिल्ला आसपास भई बहने नदीमा आकस्मिक बाढीको उच्च जोखिम रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज र भोलि नारायणी, बागमती, तिनाउ, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूमा बाढीको जोखिम छ। भोलि बेलुकासम्म नै लगातार पानी पर्ने सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार पर्सि आइतबार बिहान पनि केही ठाउँमा पानी पर्ने सम्भावना छ। आइतबार दिउँसो या बेलुकीदेखि मौसममा क्रमिक सुधार हुने उहाँले बताउनुभयो। पर्सि आइतबारसम्म नै ठुलो पानी पर्ने सम्भावना भएकाले आज र भोलि पहाडी र हिमाली क्षेत्रमा रात्रि बस नचलाउन सरकारले आग्रह गरेको छ। यस्तै धान नकाट्न, अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतल्लामा अन्नपात नराख्न, पहिरोको जोखिम भएका ठाउँमा र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउन, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजान पनि सरकारले आग्रह गरेको छ। हिजो साँझ कोशी ब्यारेकमा सप्तकोशी नदीमा खसेको बसमा सवार सबै यात्रुको सकुशल उद्धार गरिएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी मख बहादुर मगरातीले बसमा सवार 20 जनाको उद्धार गरी नजिकको अस्पतालहरूमा उपचार भइरहेको बताएका छन्। चालक र अन्य यात्रुसँग सोधपुछ गर्दा 20 जना मात्र सवार रहेको बुझे पनि हामीले अझै खोजबिन जारी राखेका छौँ। उद्धार गरिएकाहरू सबै सकुशल हुनुहुन्छ। चोटपटक लागेर स्थानीय अस्पतालहरूमा उपचारको लागि भर्ना गरिएको छ। प्रहरी जिल्ला अधिकृत मगरातीले भने हिजो साँझ विराटनगरबाट उदयपुरको गाईघाटतर्फ जाँदै गरेको 1 ख 4601 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलनको तयारीका लागि सबै जिल्ला कार्य समितिलाई परिपत्र गरेको छ। महामन्त्री तथा संयोजक आन्दोलन परिचालन समिति डाक्टर धवल शमशेर राणाले जिल्ला कार्य समितिलाई पत्र लेख्दै आन्दोलनमा सक्रिय हुने बारे राजनीतिक परिचालन र व्यवस्थापनका प्राविधिक विषयहरूमा प्रशिक्षण समेत भएको बताएका छन्। पत्रमा भनिएको छ, राज संस्था, सनातन हिन्दू अधिराज्य, प्रदेशी खारेजी, भ्रष्टाचारको अन्त्य लगायत 40 बुन्दे माग तथा नवीन समझदारीको प्रस्तावना सहित राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक संघर्ष जारी राखेको विदितै छ। यसै सन्दर्भमा केन्द्रीय कार्य समिति कार्य सम्पादन समितिको निर्णय बमोजिम आन्दोलन निरन्तर राख्दै देशभरिका 6743 वटा प्रत्येकबाट कम्तीमा 3 जना बढीमा सके जति जुझारू सहयोद्धाहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी गराइनेछ। आन्दोलन केन्द्रित प्रशिक्षण सञ्चालन गर्न केन्द्रीय प्रशिक्षकहरू सबै जिल्लामा जाने समेत जनाएको छ। जिल्लाका प्रत्येक वडाबाट कम्तीमा 3 जना बढीमा सके जति जुझारू व्यक्तिहरू सहभागी गराई जिल्ला स्तरीय प्रशिक्षण तिहार अगावै सम्पन्न गर्ने, तिहार र छठ लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन आरम्भ गर्ने बताएका छन्। आज सेप्टेम्बर 27 अर्थात् 45औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। पर्यटन क्षेत्रसँग सरोकार राख्ने निकायले समन्वयका साथ विभिन्न कार्यक्रम गरी यो दिवसलाई भव्य रूपमा मनाउन लागि हो। दिवस भव्य रूपमा मनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 45औं विश्व पर्यटन दिवस मूल समारोह समिति गठन गरिएको छ। सबैका लागि पर्यटन पहुँचयोग्य, विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष 27 सेप्टेम्बरमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। नेपालमा भने पर्यटन र शान्ति भन्ने नाराका साथ दिवस मनाइँदैछ। दिवसका अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आएका पर्यटकलाई स्वागत, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई सम्मान, प्रभात फेरी, रक्तदान लगायत कार्यक्रम आयोजना गरिनेछ। दिवसका अवसरमा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा संघ संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागेका हुन्। बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो उडानबाट आउने विदेशी पर्यटकलाई स्वागत गरिने कार्यक्रम छ। यस्तै बिहान ठमेलमा प्रभात फेरी गरिनेछ। उक्त कार्यक्रममा पर्यटन मन्त्रालय, मातहत निकाय तथा पर्यटन क्षेत्रका अगुवा संस्थाका प्रमुख एवं प्रतिनिधिको सहभागितामा हुनेछ। विश्व पर्यटन दिवस प्रत्येक वर्ष सेप्टेम्बर 27 तारिकका दिन मनाइन्छ। सन् 1980 देखि संयुक्त राष्ट्र विश्व पर्यटन संगठन WTO September 27लाई विश्व पर्यटन दिवसका रूपमा मनाउँदै आएको छ। सरकारले दिवसका अवसरमा पर्यटन क्षेत्रका विभिन्न विधामा उत्कृष्ट योगदान गर्ने व्यक्ति संस्थालाई सम्मान गरिने कार्यक्रम रहेको छ। यसमा बढी विदेशी मुद्रा आर्जन गर्ने संस्था, पर्वतारोही, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई विशेष रूपमा सम्मान दिने कार्यक्रम रहेको छ। यसैगरी संस्थालाई पर्यटन क्षेत्रका विभिन्न 25 विधामा सम्मान गरिने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। प्राविधिक त्रुटिका लागि क्षमा प्रार्थी छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले काम गर्न नसक्ने कर्मचारीहरूलाई पदमा बसिरहने छुट नरहेको बताएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले आफूले पनि काम गर्न नसके एक निमेष पनि मन्त्री भएर नबस्ने जिकिर गरे। कोही पनि निकायको प्रमुखहरूले काम गर्न नसके निकायमा बस्ने अधिकार नभएको बताएका छन्। उनले विविधतापूर्ण संस्कृति र प्रकृतिलाई व्यापक बनाउने दिशामा अघि बढिरहेको पनि बताए। उनले जीडीपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहेको बताएका छन्। मन्त्री पौडेलले निजी क्षेत्र अघि नलागेसम्म मन्त्रालयले कुनै काम गर्न नसक्ने जिकिर गरे। उनले निजी क्षेत्र अघि अघि र मन्त्रालय पछि पछि रहने बताए। मन्त्री पाण्डेले हिउँदे अधिवेशन हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुने र हवाई नीति, पर्यटन संस्कृति नीति बदलिने बताए। उनले भने, हामी जो जो जुन जुन ठाउँमा छौँ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने, त्यो नैतिक तागत मैले देखाउनु पर्छ। मन्त्री पाण्डेले निजी क्षेत्र देशभक्ति र राष्ट्रिय भक्तिलाई सर्वोपरि राखेर नीति र कानून बनाउन लाग्नुपर्ने बताएका छन्। निजी क्षेत्रप्रति सरकार सम्पूर्ण रूपमा सकारात्मक रहेको उल्लेख गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको 79औं महासभालाई सम्बोधन गर्दै राष्ट्रिय संघीय शान्ति अभियानमा सेना र प्रहरीको सबैभन्दा ठूलो योगदानकर्ताका रूपमा नेपाल विश्व शान्ति र सुरक्षामा आफ्नो योगदानलाई थप वृद्धि गर्न तयार रहेको बताएका छन्। महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओलीले स्थानीय समय अनुसार बिहिबार महासभामा सम्बोधन गरेका हुन्। उनले कसैलाई पनि पछाडि नपारी वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिका लागि एकजुट हुन विश्व समुदायलाई आह्वान गरे। सशस्त्र द्वन्द्वपछि नेपालको शान्ति स्थापनाका प्रयासका आरोह अवरोहको व्याख्या गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संसदबाट हालै पारित गराएको महासभालाई अवगत गराएका छन्। दुई ठूला राजनीतिक दलका सहकार्यमा बनेको वर्तमान सरकार नेपाली जनताको समावेशी र समतामूलक समृद्धिका लागि आर्थिक रूपान्तरलाई अघि बढाउँदै स्थायित्व कायम गर्न कटिबद्ध छ। प्रधानमन्त्री ओलीले भने, सबैसँग मित्रता छैन, कसै मित्रता कसै छैन, कसैसँग शत्रुता भन्ने गहिरो विश्वासका साथ हामीले हाम्रो विदेश नीति सञ्चालन गरिरहेका छौँ। पारस्परिक सम्मान, सार्वभौम समानता, क्षेत्रीय अखण्डता, अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तमा रहेर नजिकका छिमेकी र अन्य मुलुकसँगको घनिष्ठ, सौहार्दपूर्ण र रचनात्मक सम्बन्धलाई थप सुदृढ गर्न नेपाल प्रतिबद्ध छ। इजरायल प्यालेस्टाइन द्वन्द्वमा दुई मुलुक बीचको शान्तिपूर्ण संवादबाट समाधान हुनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन्। प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 भित्रमा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने तर सन् 2030 भित्रमा दिगो विकास लक्ष्य हासिल गर्न 24 बिलियन अमेरिकी डलरको आर्थिक खाडल रहेको भनाइ छ। उनले विश्वका विकसित मुलुकको कार्बन उत्सर्जनबाट नेपाल प्रभावित हुनु परेको र जलवायु न्यायको लाभ नेपालले पाउनुपर्ने माग अगाडि सारेका छन्। महासभामा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, सहसचिव अमृत बहादुर राई, शिष्टाचार महापाल विष्णु प्रसाद गौतम, राष्ट्र संघका लागि नेपालको स्थायी नियोगका प्रतिनिधि लोक बहादुर थापा लगायत सहभागी थिए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाले अहिले मानवता इतिहासकै कठिन मोडमा रहेकाले मानव हितका लागि विश्व नै एक हुनुपर्ने अवस्था आएको बताएकी छन्। संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिन हाल अमेरिकाको न्युयोर्कमा रहेकी मन्त्री डाक्टर राणाले बिहिबार सम्पन्न एसियाली कोअपरेसन डायलग एसिडीमा संलग्न देशहरूका मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै उक्त धारणा राखेका हुन्। सो बैठकमा उनले भने, हामीहरू अहिले विश्वमा सबैभन्दा बढी समस्यामा रहेका छौँ। एकातर्फ हाम्रो साझा घर पृथ्वीले जलवायु परिवर्तनको असरका कारण दिन प्रतिदिन नसोचेको समस्या झेलिरहेको छ। हिमालहरू पग्लिने क्रम तीव्र बन्दैछ। हिमताल फुटेर कहाँ कति बेला बाढी आउँछ र मानवीय क्षति गर्छ भन्ने त्रास बढेको छ। मानव निर्मित विकासका संरचना तथा पूर्वाधार समेत भत्किँदैछन्। असमयमै बाढीको प्रकोप बढ्दै गएको छ। मानवीय सभ्यताको विनाश सुरु भएको त होइन भन्ने त्रास देखिँदैछ। यस्ता समस्याबाट नेपाल जस्ता विकासशील राष्ट्रहरू, भूपरिवेष्टित राष्ट्रहरू तथा विकासका अतिकम विकसित राष्ट्रहरू बढी मारमा परिरहेको मन्त्री डाक्टर राणाको भनाइ थियो। त्यसैले यी देशहरूलाई सहयोगको बढी खाँचो परिरहेकाले क्लाइमेट जस्टिसका लागि क्लाइमेट फाइनेन्सिङ आवश्यकता रहेको उनले बताए। यस्तो समस्यामा परेका देशहरूलाई दिगो विकासका लागि सहयोग बढाउन मन्त्री डाक्टर राणाले आग्रह गरेकी छन्।
उनले एसिया बहुसंस्कृति, ज्ञान तथा प्राचीन सभ्यताको सम्पन्न भूमि रहेकाले हाल विश्वमा देखा परिरहेको मानवताको सङ्कटको निकासका लागि पनि एसियाले भूमिका निर्वाह गर्न सक्ने बताएका छन्। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 6.2 प्रतिशतले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गर्दै आएको देशको आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्क अनुसार वार्षिक बिन्दुगत आधारमा 2081 साउन मसान्तमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 6.2 प्रतिशतले बढेको छ। समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा रु 14 अर्ब 11 करोड 0.3 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा रु 4 अर्ब 35 करोड 0.1 प्रतिशतले घटेको थियो। विक्रम सम्वत 2081 साउन मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 63.4% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 36.6% छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 64% र 36% थियो। समीक्षा अवधिमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह 0.3 प्रतिशतले र वित्त कम्पनीहरूको कर्जा प्रवाह 1.1 प्रतिशतले बढेको छ भने विकास ब्याङ्कहरूको कर्जा प्रवाह 0.3 प्रतिशतले घटेको छ। विक्रम सम्वत 2081 साउन मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये 13.3% कर्जाको लागि चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तु सुरक्षणको रूपमा छ भने 66.3% कर्जाको लागि घर जग्गा धितो सुरक्षण छ। विक्रम सम्वत 2080 साउन मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अनुपात क्रमशः 12.1% र 67.1% थियो। आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये कृषि क्षेत्रतर्फ प्रवाह भएको कर्जा 0.5 प्रतिशतले, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 0.1 प्रतिशतले, यातायात, सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 1.6 प्रतिशतले, सेवा उद्योग क्षेत्रतर्फको कर्जा 0.6 प्रतिशतले र उपभोग्य क्षेत्रतर्फको कर्जा 0.1 प्रतिशतले बढेको छ भने निर्माण क्षेत्रतर्फको कर्जा 0.4 प्रतिशतले र थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 0.2 प्रतिशतले घटेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जा मध्ये आवधिक कर्जा 0.3 प्रतिशतले, मार्जिन प्रकृतिको कर्जा 1.5 प्रतिशतले र ट्रस्ट रिसिट आयात कर्जा 9.4 प्रतिशतले, हायर पर्चेस कर्जा 0.03 प्रतिशतले र रियल एस्टेट कर्जा अर्थात् व्यक्तिगत आवासीय घर कर्जा समेत गरी 0.1 प्रतिशतले बढेको छ भने अधिविकर्ष कर्जा 3 प्रतिशतले र नगद प्रवाह कर्जा 0.2 प्रतिशतले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी भारतमा जितिया पर्व मनाउने क्रममा 37 बालबालिका सहित 46 जनाको डुबेर ज्यान गएको छ। बिहारमा रहेका नदी र पोखरीमा धार्मिक स्नान गर्दा उनीहरू डुबेका थिए। बाढीका कारण 15 जिल्लामा भएको यो घटना जितिया पर्व मनाइरहेको बेला भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहारका अधिकारीहरूका अनुसार अझै केही शव निकाल्न भने बाँकी रहेको छ।
सरकारले पीडित परिवारलाई क्षतिपूर्ति दिने घोषणा गरेको सरकारी अधिकारीहरूले बताएका छन्। अघिल्लो वर्ष पनि जितिया मनाउने क्रममा 2 दिनमा 22 जनाको डुबेर ज्यान गएको थियो। अमेरिकाको फ्लोरिडा राज्य अहिले हेलेन नामको आँधीको जोखिममा रहेको छ। यो आँधी अहिले उत्तरी फ्लोरिडातर्फ आइरहेको बीबीसीले जनाएको छ। आँधीको सुरुवातमै पहिरो जाँदा एकजनाको ज्यान गएको छ। मेक्सिको खाडीबाट आउने यो आँधी अत्यन्त शक्तिशाली हो। यसले फ्लोरिडा, वासिङटन डिसी र इन्डियानामा समेत प्रभाव पार्न सक्ने अनुमान रहेको छ। फ्लोरिडामा यो जमिनबाट 20 फिट माथिसम्म उठ्न सक्ने खबरमा उल्लेख छ। हेलेन आँधीका कारण विद्यालय र पसल बन्द भइसकेका छन्। यसले ऊर्जा सङ्कट समेत ल्याउन सक्ने चेतावनी दिएको छ। फ्लोरिडामा झन्डै 3 लाख जना मानिस बिजुली बिना अन्ध्यारोमा बसिरहेका छन्। फ्लोरिडामा प्रशासनले सबैलाई घरमा सुरक्षित भएर बस्न सचेत गराएको छ। विज्ञले आँधीको गति 180 किलोमिटर प्रति घण्टासम्म हुन सक्ने चेतावनी दिएका छन्। अहिले त्यहाँको मौसम विभागले धेरै ठाउँमा प्रभाव पार्न सक्ने चेतावनी दिएको छ। हेलेन आइपुग्नु अगाडि फ्लोरिडामा वर्षाले जनजीवन प्रभावित पारेको छ। हस् त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।